एउटा सूचना चाहिँ, सूचना भन्दा पनि एउटा जानकारी चाहिँ भनिराख्नु मन पर्यो। देवकोटाको बारेमा अघि पनि कुरा भयो, तर दुईवटा कुरा चाहिँ सिक्किमको लागि पनि उल्लेखनीय छ। एउटा चाहिँ उहाँले अपतन साहित्यमाथि एउटा कविता लेख्नु भएको छ र अर्को चाहिँ राजालाई सम्बोधित गरेर अङ्ग्रेजीमा कविता लेख्नु भएको छ। र अर्कोचोटि चाहिँ त्यो कुराहरू पनि समेटियो भने हामी र देवकोटा कति नजिक रहेछौँ भन्ने कुराहरू पनि आओस् भन्ने लागेको छ। र 1952 सालमा उहाँ सिक्किम भ्रमणमा हुनुहुन्थ्यो र दार्जिलिङमा बागचुली भनेर लेख्नु भएको छ टाइगर हिललाई, र सिक्किमको अपतन साहित्यमाथि एक पेजको कविता लेख्नुभएको छ र राजामाथि चाहिँ अङ्ग्रेजीको कविता लेख्नुभएको छ। यो पनि जानकारी गराएँ यहाँहरूलाई र देवकोटालाई सम्झना गर्दै कविताको नाम छ सपनाको वधशाला। नआउनु आइसकेपछि केही त भएरै फर्किनुपर्छको एउटा बोझको मुनि दबिएरै खास सपनाहरू मर्दो रहेछ राजधानीमा। दशैंमा घर जाँदा सापटी मागेर लगेको कोसेलीहरूका जलपले आमाको मुहारमा आएको सन्तोकी मुस्कान सम्झेर केही महिना जिन्दगी लम्ब्याउनु पर्छ। साँच्चै आमाको जस्तो विश्वास गर्न सक्ने आँट, आमाको जस्तो माया गर्न सक्ने मुटु राजधानीमा कहाँ भेट्नु? मायाको तिर्खा केले मेट्नु? अगाडि मात्रै सफा देखिने भाडाको कोठाबाट पछिल्तिर बग्ने गन्धे झोडासरह अभाव र सङ्घर्षका पीडा छोपी पठाउनुपर्छ। गाउँबाट बोकी ल्याएका हजार सपनाहरू मारी पठाउनुपर्छ। यसरी रहँदा बस्दा सपनाहरू मर्छन्, जहाँ सपनाहरू मर्छन्, जहाँ सपनाहरू त मर्छन्, मान्छे जाबो के हो र? त्यसै पनि व्यवस्थाले कुटेर कुटेर आत्मा स्वाभिमान मरिसकेपछि रहेको एउटा सास फेरिरहेको लास मात्र नहो मान्छे। आमाको आशसितै बोकी ल्याएको सपना पनि मरेपछि केही वर्षसम्म सापटीको कोसेली बोकेर घर फर्किने मान्छे लबस्तरो बन्दै जान्छ। दशैंमा रित्तै हात घर जान्छ अनि कुनै साल त जाँदैन। नजाँदा नजाँदै एक दिन सधैँको लागि जान्छ। राजधानीमा सपनाहरूले डामेर सुत्न नसकेको एउटा सपने जिन्दगी सधैँको लागि निदाई पठाउँछ। उसले बारतिर भन्ने गरेको फेमस डायलग कतै इथरमा प्रतिध्वनित भइरहन्छ। ए मलाई सन्चोले सुत्न नदिने सपना, एक दिन यसरी सुतिदिन्छु, मलाई उठाउनेहरू सबै रुनेछन्, त्यो दिन सबै मेरो आफ्नो हुनेछन्। सबैलाई थाहा छ, मलामीले गुनासो गर्दैन, सपनाहरूका मलामी हुँदैनन्। खासमा सपना मर्छ तर मान्छे कहिले मर्दैन। फेरि फेरि जिउँदो सपनाहरू बोकेर मान्छे आइरहन्छ राजधानी, धाइरहन्छ सपनाहरूका कसाई घर राजधानी सहर, सपनाहरूको कसाई घर राजधानी सहर। Thank you.